हेलो एभ्रिवन, आज हामी कक्षा 9 विज्ञानको साइन्टिफिक स्टडीको पार्ट 2 सुरु गरिरहेको छौँ र मलाई विश्वास छ तपाईहरुले यो साइन्टिफिक स्टडी वैज्ञानिक अध्ययन भन्ने पाठको पार्ट 1 चाहिँ हेरिसक्नु भएको होला। क्लास हामी सुरु गर्छौँ फिजिक्सको परिभाषाबाट, यानि फिजिक्सलाई नेपालीमा चाहिँ भौतिक शास्त्र वा भौतिक विज्ञान भनेर पनि भनिन्छ। र यसको परिभाषा बुझ्नुभन्दा अगाडि हामीले केही यहाँ शब्दहरू लेखेको छु मैले, त्यो शब्दहरूलाई पहिला बुझिहालौँ है त। जस्तै म्याटर, पदार्थ भनेको के हो त? जस्तै कुनै पनि यो ब्रह्माण्डमा कुनै पनि यस्तो वस्तु छ जसको केही पिण्ड छ, मास छ, ओजन छ। Anything that occupy space and has some mass, मतलब त्यसको केही पिण्ड छ र त्यो केही ठाउँ लिएको छ भने हरेक त्यो वस्तुलाई हामी के भन्छौँ? म्याटर भनेर भन्छौँ। जस्तै यो मार्कर पनि एउटा म्याटर हो, किनकि यसको पिण्ड छ। यो मैले लगाएको सर्ट पनि म्याटर हो, मेरो जिउ पनि म्याटर हो, किताब, कपी, पेन्सिल जे पनि कुराहरू छ जसको केही पिण्ड छ र त्यसले केही ठाउँ लिएको छ भने त्यसलाई हामी म्याटर भन्छौँ, ठिक छ। त्यसै गरी ऊर्जा, कुनै पनि काम गर्नलाई चाहिने के चाहिन्छ त? ऊर्जा चाहिन्छ। The capacity of doing work is called energy. त्यसै गरी मोसन, जस्तै कुनै एउटा फिक्स्ड वस्तुको रिफरेन्स वस्तुलाई लिएर यदि कुनै वस्तुले आफ्नो स्थान परिवर्तन गरिरहेको छ भने त्यो वस्तु चाहिँ केमा छ? चालमा छ भनेर भन्छौँ हामी, ठिक छ। त्यसै गरी फोर्स, बल है। फोर्सको बारेमा भन्दाखेरि जस्तै कुनै पनि त्यो कुरा जसले त्यो लगाउँदाखेरि वस्तुको आकार परिवर्तन होस् या वस्तुको स्थान परिवर्तन होस्, जस्तै यो स्थिरमा छ, बल लगाएँ यो चालमा गयो, चाहे कुनै वस्तु यसरी गइरहेछ, मैले यहाँ बल लगाएँ यसको दिशा परिवर्तन भयो। त बल भनेको कुरा हो जसले आकार परिवर्तन गर्न सक्छ, अवस्था परिवर्तन गर्न सक्छ या दिशा परिवर्तन गर्न सक्छ, त त्यो बल भयो। त्यसै गरी नेचुरल ल यानि प्रकृतिका केही नियमहरू, जस्तै गुरुत्वाकर्षणको नियमहरू छन् है। त यो सबै कुराको अध्ययन गर्ने विज्ञानको शाखालाई हामी के भन्छौँ त? भौतिक विज्ञान भनेर भन्छौँ। ल, यहाँबाट हामी यसको डेफिनेसन तयार गर्न सक्छौँ। Physics is a branch of science that study about matter, energy, motion, force and natural law. नेपालीमा भन्नुपर्दाखेरि भौतिक विज्ञान भनेको विज्ञानको एउटा शाखा हो जसमा पदार्थको बारेमा, ऊर्जाको बारेमा, चालको बारेमा, बलको बारेमा र प्राकृतिक नियमहरूको बारेमा अध्ययन गर्ने यो एउटा विज्ञानको शाखालाई हामी भौतिक विज्ञान भनेर भन्छौँ। बुझ्नुभयो? ल, अब हामी आउँछौँ केमिस्ट्री, रसायन विज्ञानमा है त। यसमा पनि केही शब्दहरू छ, त्यसलाई बुझिहालौँ हामी। जस्तै म्याटर छ, पदार्थ, हामी माथि नै कुरा गऱ्यौँ यसको बारेमा। कम्पोजिसन, संरचना, यानि कुनै पनि कुरा केले बनेको छ त? जस्तै नुन, NaCl भन्छौँ हामी, त्यसमा सोडियम र क्लोरिन छ, त्यो मिलेर बनेको छ। यानि कुनै पनि कुरा के के मिलेर बनेको छ त्यसलाई हामी संरचना भन्छौँ। स्ट्रक्चर, त्यो कस्तो छ त? गोलो छ, च्याप्टो छ, रेक्टेङ्गल सेपको छ, क्युबोइड सेपको छ, त्यसको स्ट्रक्चर कस्तो छ। प्रोपर्टिज, त्यो रातो छ, हरियो छ, निलो छ, होइन, कुनै पनि वस्तुको कुरा गर्दैछु म। त्यसको गुणहरू, त्यसको धेरै कडा छ कि नरम छ कि है, त्यो कुराहरू आउँछ प्रोपर्टिजमा। चेन्जेस, त्यसले रियाक्सनहरू गर्दाखेरि कस्तो चेन्जेसहरू त्यसमा आइरहेको छ, त्यो कुराहरू भयो। यही शब्दहरूलाई मिलाएर यसको हामी परिभाषा बनाउँछौँ। जस्तै रसायन विज्ञान भनेको विज्ञानको त्यो शाखा हो जसमा पदार्थको संरचना, बनावट, गुण र परिवर्तनहरूको बारेमा अध्ययन गरिन्छ। Chemistry is a branch of science that study about the composition, structure, properties and changes occurring in the matter. कुनै पनि म्याटरमा कुनै पनि म्याटरको कम्पोजिसन कस्तो छ, त्यसको बनावट कस्तो छ, होइन, त्यसले कस्तो रिएक्सनहरू गर्छ, त्यसको विशेषताहरू, गुणहरू के कस्तो छ, त्यो सबै स्टडी गर्ने विज्ञानको शाखालाई हामी के भन्छौँ त? केमिस्ट्री भनेर भन्छौँ। त्यसपछि अब हामी बायोलोजी, बायोलोजीलाई हामी नेपालीमा जीव विज्ञान भनेर पनि भन्छौँ। र यसमा केही शब्दहरू हेरौँ। जस्तै स्ट्रक्चर भनेको बनावटको कुरा आयो, ग्रोथ भनेको विकास, रिप्रोडक्सन प्रजनन है, कुनै पनि जीवहरूले जुन बच्चाहरू जन्माउँछ नि त्यसलाई हामी प्रजनन भन्छौँ। त्यसपछि इभोल्युसन, उत्पत्ति। शब्दहरूलाई मिलाएर हामी जीव विज्ञानको परिभाषा बनाउँछौँ। जीव विज्ञान भनेको विज्ञानको त्यो शाखा हो जसमा जीवित प्राणीहरूको बनावट कस्तो छ, तिनीहरूको विकास, वृद्धि विकास कसरी हुन्छ, तिनीहरूको रिप्रोडक्सन कसरी हुन्छ, तिनीहरूको बच्चाहरू कसरी जन्मिरहेको हुन्छ, त्यसै गरी उनीहरूको उत्पत्ति, यानि कुनै पनि जीवको उत्पत्ति कसरी भएको हो, त्यो सबै कुराहरू अध्ययन गर्ने विज्ञानको शाखालाई हामी के भन्छौँ त? बायोलोजी या जीवविज्ञान भनेर भन्छौँ। इङ्ग्लिसमा यसलाई भन्दाखेरि biology is the study of living organism.
About their structure, growth, reproduction and evolution. त्यो लिभिङ अर्ग्यानिजमको इभोल्युसन कसरी भयो, कसरी उत्पत्ति भयो, कुन जनावरबाट बदलेर तिनीहरू आएको हो, उनीहरूको बच्चाहरू कसरी जन्मिरहेको छ, उनीहरूको वृद्धि विकास कसरी भइरहेको छ, तिनीहरूको बनावट कस्तो छ, हैन? त्यो सबै जीवित प्राणी। जीवित प्राणी भनेपछि प्लान्ट्स, एनिमल, माइक्रो अर्ग्यानिजम सबै पऱ्यो यसमा। वनस्पतिहरू, जनावरहरू, किराहरू, कीटाणुहरू सबैको बारेमा अध्ययन गर्ने विज्ञानको शाखालाई हामी के भन्छौँ? बायोलोजी या जीवविज्ञान भनेर भन्छौँ। सिम्पली बुझ न, यसमा जीवहरूको अध्ययन गर्ने विज्ञानको शाखालाई जीवविज्ञान भनिन्छ। जीवको के अध्ययन गर्ने त? तिनीहरूको बनावट कस्तो छ, वृद्धि विकास कसरी हुन्छ, प्रजनन कसरी हुन्छ र तिनीहरूको उत्पत्ति के कसरी भएको हो, त्यो सबै अध्ययन गर्ने विज्ञानको शाखालाई हामी के भन्छौँ त? बायोलोजी या जीवविज्ञान भनेर भन्छौँ। बुझ्यौ? जस्तै साइन्सको कुनै पनि प्र्याक्टिकल वर्कहरू ल्याबमा गर्दाखेरि हामीले के के कुरा सावधानी अपनाउनु पर्छ, त्यसको केही कुराहरू हामी गरौँ। हामी कुनै पनि प्र्याक्टिकल वर्कहरू गर्दाखेरि शिक्षकको उपस्थितिमा मात्र त्यो वर्कहरू गर्नुपर्छ, नभए कतिपय केमिकलहरू हार्मफुल हुन्छ, त्यो रसायनहरू छुँदाखेरि हाम्रो छालाहरू जल्ने सम्भावनाहरू हुन्छ। प्रयोगशालामा काम गर्दाखेरि हामीले एप्रोनहरू लगाउने, ल्याब कोट, त्यसै गरी पन्जाहरू, आँखामा चस्माहरू, टाउकोमा पोसिबल छ भने त्यो क्यापहरू आउँछ, त्यो क्यापहरू लगाएर काम गर्दाखेरि हामी सुरक्षित रहन्छौँ। कुनै दुर्घटना भएमा टिचरलाई हामीले तुरन्त खबर गर्नुपर्छ, आफैले जथाभावी चलाउनु भएन। कहिलेकाहीँ हामीले कीटाणुवाला कुनै काम गर्नुपर्ने हुन्छ, मान कि त्यो कीटाणु कहीँ झऱ्यो, त्यो झऱ्यो भने त्यो त चारैतिर फैलिन्छ, आफैले हातले उठाउँदाखेरि हामीलाई इन्फेक्सन हुने चान्स हुन्छ। त्यसैले तिमीले टिचरलाई इन्फर्म गर्ने, त्यसको केही प्रक्रियाहरू हुन्छ, त्यसमा केही इथेनोलहरू छर्केर एकछिनसम्म छोडेर पछि सफा गर्नुपर्ने हुन्छ, त्यहाँ टिचरले बताउनुहुन्छ, त्यो अनुसारले हामीले सफा गर्नुपर्छ। यानि कुनै पनि दुर्घटना हुँदा टिचरलाई जानकारी गर्यो भने हामीले साइन्टिफिक मेथडबाट त्यसलाई सफा गर्यो भने या त्यो कुरालाई, त्यो सिचुएसनलाई डिल गर्यो भने हामीलाई कम हानि हुन्छ। कुनै उपकरण चलाउनुभन्दा पहिला टिचरलाई सोधेर चलाउने, यदि त्यसको बारेमा जानकारी छैन भने टिचरलाई सोध्नुपर्ने हुन्छ, हामीले जथाभावी चलाउनु हुँदैन। रसायनहरू जति चाहिन्छ, जति मात्रामा चाहिन्छ त्यति मात्रामा मात्रै प्रयोग गर्नुपर्छ। हामीले कहिलेकाहीँ हुन्छ काम गर्दै जाँदाखेरि ए बढी हाल्यो भने बढी राम्रो रिएक्सन आउँछ भन्ने हाम्रो मनमा हुन्छ, त्यसो होइन। कहिलेकाहीँ त्यो ब्लास्ट हुने पनि चान्सेस हुन्छ। जति चाहिन्छ, जति हाम्रो किताबले मागेको छ त्यति मात्र रसायनहरू हामीले प्रयोग गर्छ। कडा एसिडहरू चलाउँदाखेरि आफैले गएर त्यो युज गर्ने होइन, कहिलेकाहीँ त्यहाँबाट त्यो खस्यो भने हाम्रो शरीरलाई हानि नोक्सानी हुन सक्छ। कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि त्यसको प्रक्रियाहरू राम्रोसँग बुझेर मात्र केमिकलहरू चलायो या त्यहाँ एक्सपेरिमेन्टहरू गर्यो, झ्याल ढोकाहरू खुला राख्नुपर्छ एक्सपेरिमेन्टहरू गर्दा सकेसम्म, ताकि कहिलेकाहीँ केमिकलहरूको त्यो हावाहरूले गर्दाखेरि हामीलाई धेरै गाह्रो नहोस् भनेर। त्यसै गरी हामीले प्र्याक्टिकलहरू गर्दाखेरि हामीले नोटबुकमा त्यो सबै कुराहरू नोट गर्नुपर्ने हुन्छ, के के कामहरू गर्यो, ताकि हामीलाई भविष्यमा त्यो प्र्याक्टिकल गर्दा सजिलो होस्। त्यसै गरी जुन सामान जहाँबाट उठाएको हो त्यहीँ लगेर राख्नुपर्ने हुन्छ, किनभने अर्को दिन हामीले त्यो खोज्दाखेरि सजिलै पाओस् है। हामीले यी सबै सावधानीहरू अपनायौँ भने प्र्याक्टिकल वर्क गर्दा सजिलो। र ल अब हामी पढ्छौँ वैज्ञानिक सङ्केतन भनेको के हो त, साइन्टिफिक नोटेसन। यदि कुनै ठुलो सङ्ख्या र त कति धेरै ठुलो सङ्ख्या छ नि, या कुनै धेरै सानो सङ्ख्या जस्तै 0.00004234, एकदम ठुलो सङ्ख्या या एकदम सानो सङ्ख्यालाई जब हामी 10 को घाताङ्कमा यानि 10 को पावरमा व्यक्त गर्छौँ, जस्तै यसलाई हामी सर्टकटमा कसरी लेख्न सक्छौँ, 2.34 into 10 to the power 1 2 3 4 5 6 7 8 9, यसलाई हामी सर्टकटमा यसरी लेख्न सक्छौँ। त्यसै गरी यसलाई हामी सर्टकटमा कसरी लेख्न सक्छौँ, 1 2 3 4 5 6, 4.234 into 10 को पावर -6। मैले कसरी लेखेँ त्यसमा नजाऊ तिमी, अहिले म सिकाउँछु त्यो है त। यति ठुलो सङ्ख्यालाई म यसरी 10 को पावरमा व्यक्त गरिरहेको छु, चाहे यति सानो सङ्ख्यालाई पनि म 10 को पावरमा व्यक्त गरिरहेको छु भने यो प्रक्रियालाई म के भन्छु त, वैज्ञानिक सङ्केतन या साइन्टिफिक नोटेसन भनेर भन्छौँ। When we express very large number or very small number in the power of 10, that process is called scientific notation. Okay? अब यो मैले कसरी गरेँ त त्यसलाई हामीले सिक्नु पर्यो। जस्तै यति ठुलो सङ्ख्या छ नि, यस्तो ठुलो सङ्ख्याहरूको जब हामी यसरी वैज्ञानिक सङ्केतन लेख्छौँ भने हामीले यताबाट गर्ने, पछाडिबाट गर्ने। जस्तै गर्न त 1 2 3 4 5 6 7 8 9, एउटा छोडिदिने, ध्यान रहोस्, यताबाट गर्ने र एउटा छोडिदिने। कति आयो त? 1 2 3 4 5 6 7 8 9, त 9 आयो। त हामी के गरिदिने? 10 को पावर 9 लेखिदिने। अनि इन्टु हामीले एउटा यो छोडेको हो, यो जति नम्बर छ त्यो नम्बरलाई के गरिदिने त? 2 3 4 छ भने 2 3 4 लेखिदिने र एउटा पछि के गरिदिने त? यहाँ दशमलव राखिदिने, डेसिमल राखिदिने। यो हाम्रो वैज्ञानिक संकेतन भयो। के गर्यौँ हामीले? यताबाट गन्यौँ, टोटल सङ्ख्या जति छ सबैलाई एउटा छोडेर त्यहाँसम्म गन्यौँ, 1 2 3 4 5 6 7 8 9 सम्म गन्यौँ, एउटा छोड्यो हामीले, 9 आयो। त 9लाई 10 को पावरमा लेखिदिने, 10 को पावर 9 भयो। यो जति नम्बर छ त्यो टोटल नम्बरलाई लेखिदिने र एउटा नम्बर छोडेर के गरिदिने त? त्यहाँ दशमलव राखिदिने। यो यसको साइन्टिफिक नोटेसन भयो, वैज्ञानिक संकेतन भयो। त्यसै गरी यस्तो सानो सङ्ख्याको हामीले वैज्ञानिक संकेतन लेख्दाखेरि यदि 0 पोइन्टबाट सुरु भएको छ भने बुझ्नु पर्यो यो एकदम सानो सङ्ख्या छ, एक भन्दा पनि सानो सङ्ख्या छ। यसको 10 को पावर लेख्दाखेरि माइनसमा लेखिन्छ, ठिक छ। त यहाँबाट यसको चाहिँ कसरी गर्ने त? यताबाट गर्ने होइन, यो एक भन्दा बढी छ त पछाडिबाट गर्ने, 0 पोइन्टदेखि सुरु छ यानि एक भन्दा कम छ भने यो पोइन्ट पछि गर्ने है त। पोइन्ट पछि यहाँबाट गर्न 1 2 3 4 5 6, पहिलो सङ्ख्या कहाँ आइरहेछ त्यहाँसम्म गर्ने, पुरै गर्नु छैन। पोइन्ट पछि सुरु गर्ने र पहिलो सङ्ख्या जहाँ आयो त्यहाँसम्म मात्रै गर्ने। हेर त 1 2 3 4 5 6, यो 4 सम्म कति आयो त? 6 आयो। त हामीले के गरिदिने? 10 को पावर -6 गरिदिने, ठिक छ। अब यो जति छ यो पुरै नम्बरलाई अगाडि लेखिदिने, 4 2 3 4 छ नि, 4 2 3 4 4 2 3 4 लेखिदिने। अब पहिलो नम्बर पछि के गरिदिने त? दशमलव राखिदिने। यो सङ्ख्याको चाहिँ वैज्ञानिक संकेतन यो हुन जान्छ। यसको केही नियमहरू छ, वैज्ञानिक संकेतनको केही रुलहरू छ। जस्तै यसको जहिले पनि हामी के को पावर लेख्ने त? 10 को पावर, 10 को पावरमा त्यो नम्बर राख्ने। आधार जहिले पनि कति हुन्छ त? 10 हुन्छ। त्यसै गरी यसको जुन पावर छ नि, यो पावर प्लस हुन सक्छ या माइनस हुन सक्छ, तर जिरो कहिले पनि हुँदैन। हेर, वैज्ञानिक संकेतनको नियम हो यो, the power can be plus or minus but never zero. यो सब नियमहरू हो, कमसेकम दुईटा नियम याद राख। बेस is always 10, आधार जहिले पनि 10 हुन्छ। पावर कि प्लस हुन सक्छ कि माइनस हुन सक्छ, तर जिरो कहिले पनि हुँदैन। र यो व्यक्त गर्न त आयो नि तिमीलाई, एक दुईवटा प्र्याक्टिस गरौँ अझै। ल एउटा यो हेरौँ त, यसमा गर 1 2 3 4 5 6 7, यानि एउटा अङ्क छोडेर कतिवटा छ यो? टोटल 7वटा। त 10 को पावर 7 लेखिदियो हामी। र यहाँ अङ्क कतिवटा छ त? 2, एउटै छ। त एउटै छ त अब दशमलव त हाल्न, यो दशमलव नहाले पनि हुन्छ, यसलाई यतिकै छोडे पनि हुन्छ। तर यही यस्तो भएको भए 4 2 0 0 0 0 0 0 यस्तो छ, यसलाई के गर्छौँ? 1 2 3 4 5 6 7, यानि एउटा सङ्ख्या छोड्ने हो, अरू सबै गर्ने। 1 2 3 4 5 6 7, 7 गनेको छौँ भने 10 को पावर 7 आयो, ठिक छ। अनि यहाँ सङ्ख्या जति छ त्यो लेखिदिनु छ हामीलाई। पहिलो पछि के गरिदिनु छ? बुन्दा यानि दशमलव दिनु छ, डेसिमल, त्यहाँ पोइन्ट दिने। यो यसको वैज्ञानिक संकेतन, यसको वैज्ञानिक संकेतन यो भयो। त्यसै गरी एउटा यस्तो पनि सिकौँ फेरि एउटा, जस्तै 0.000002 छ, ठिक छ। त यहाँबाट गन 1 2 3 4 5 6, पहिलो सङ्ख्यालाई गन्ने, यसमा यहाँ पोइन्ट पछि सुरु गर्ने, 1 2 3 4 5 6, त 6 छ भने 10 को पावर -6, किन यो 0 पोइन्टबाट सुरु भएको छ, 1 भन्दा कम हो, त 10 को पावर 1 2 3 4 5 6 सम्म, त 10 को पावर -6 लेखिदियो। यसको जति कति नम्बर छ, एउटै नम्बर छ, त 2 छ त 2 लेखिदिने। अब यसमा पोइन्ट नलेखे पनि भयो। तर यदि यही यस्तो भएको भए 0.0004234 यस्तो छ भने यहाँबाट गर्न त 1 2 3 4 5, पहिलो अङ्क कहाँ आयो त? पाँचौँ नम्बरमा आयो, त 10 को पावर के गरिदिने त? -5 गरिदिने, ठिक छ। अनि यो जति सङ्ख्या छ त्यो सङ्ख्या पुरै लेखिदिने, पहिलो पछि के गरिदिने त? दशमलव राखिदिने। यसरी हामी वैज्ञानिक सङ्केत निकाल्न सक्छौँ। बुझ्यौ? ल, आजलाई यति नै गर्छौँ हामी। भोलि फेरि म अर्को यसको पार्ट 3 ल्याउँछु। फेरि हामी अर्को भिडियोमा भेटौँला। धन्यवाद। मेरो भिडियोलाई लाइक सब्सक्राइब गरिराख, फेरि पनि अरू सबै भिडियोहरू आउँछन्।